हामी कास्की जिल्ला अदालत अगाडि परिसरमा रहेका छौँ र यति बेला देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रबि लामिछानेकी श्रीमती निकिता पौडेल भर्खरै मात्रै कास्की जिल्ला अदालतभित्र प्रवेश गर्नुभएको छ। दर्शक,
जो प्रतिवादी बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले श्रीमान मसलाई सामान्य हाजिर जवानी यहाँले छुट पठाइदिनु भयो भने म प्रत्येकचोटि हाजिरी हुने क्रममा मैले सहकारी पीडितका निम्ति एउटा न एउटा काम गरेर आउनेछु। सहकारी पीडितका न्यायका निम्ति र बचतकर्ताले बचत फिर्ता पाउने मेरो केन्द्रित हुनेछ ध्यान भनेर इजलासमा राख्नुभएको छ भने यतिखेर बहस सकिएको छ। अब
रबि लामिछानेकै पक्षमा आउन सक्छ भन्ने तपाईँलाई लागिरहेछ?
स्योर, ग्यारेन्टी छु, ढुक्क छु म।
यद्यपि न्यायालयमा चाहिँ मुद्दा आइसकेपछि यहाँले पूर्व न्यायाधीश सुशीला कार्कीले पनि इङ्गित गर्नुभएको कुरालाई हेर्ने हो भने रविलाई यसरी जिल्ला जिल्ला घुमाइरहन आवश्यक थिएन, किन घुमाइयो भन्ने कुरा गर्नुभएको थियो।
ढुक्क हुनुहोस्, फैसला नेपाली जनताको पक्षमा आउँछ र आउनु पनि पर्छ। हामीले बारम्बार
त्यही त हिजो अस्तिका दिनबाट
धरोटीमा या हाजिरी जमानीमा या पूर्वपक्षमा भन्ने आदेश आउनेछ। न्यायमूर्तिहरूले न्याय दिनेछन्। देशभरिबाट प्रतीक्षा गरिरहनु भएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा पनि यो विषयलाई प्रतीक्षा गरिरहनुभएका व्यक्तिहरूले कास्की जिल्ला अदालतबाट जो रबि लामिछानेलाई प्रतिवादी बनाएको मुद्दाको केही समयपछि आदेश सुन्नुहुनेछ, जुन इजलासको न्यायाधीश नीतिश राईले आदेश दिनुहुनेछ।
जो सहकारीको सञ्चालक भएकै अवस्थामा 14 करोड ठगेर फरार भएको मान्छे सुटुक्क अदालतभित्र आएर 10 लाख धरौटी तिरेर उहाँ निस्किन मिल्दो रहेछ भने आज 84 दिन भयो, प्रमाण छैन, तथ्य छैन, एकहोरो राजनीतिक प्रतिशोध साधेर हिरासतमा थुनिएको छ। अलिकति अब उसलाई दुःख दिउँ भन्ने सरकारको मनसाय हो, तर अदालतको न्यायाधीशले विवेक पुर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब धेरै कुरा चाहिँ यो फैसला आउने बेला चाहिँ प्लिज नगरौँ भन्न चाहन्छु कि म, प्लिज यति चाहिँ बुझिदिनुहोस् तपाईँहरूले।
प्रतिवादी बनाएको रबि लामिछाने लगायतका मुद्दाको आज आदेश आउने तयारी गरिएको छ।
छिटो गरिहाल्नुहोस्, ल्यापटप छ भने सुरु गरिहाल्नुहोस्।
तपाईँको अन्तर्हृदयले त्यही भनिरहेको छ हो?
मैले भने ल्यापटप छ भने बरु अहिले नै गर्नुहोस्, ढिला हुन्छ पछि फेरि बासी न्युज सुन्न राम्रो हुन्न है।
आज अर्थ राख्छु कि
यति बेला हामी कास्की जिल्ला अदालत अगाडि परिसरमा रहेका छौँ र यति बेला देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रबि लामिछानेकी श्रीमती निकिता पौडेल भर्खरै मात्रै कास्की जिल्ला अदालतभित्र प्रवेश गर्नुभएको छ। दर्शक।
एकदमै म विश्वास स्वस्थ छु। मैले यो मुद्दालाई सामान्य तारिक।
जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अदालतको यो आदेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मान्न तयार छ?
एकदमै मान्छ, किनभने अब हामीले पहिलादेखि अब यो अदालती प्रक्रियाहरूमा होइन जस्तो फैसला आए पनि मान्नुपर्छ, र जस्तो फैसला भन्दा नि मैले अघि भने नि ढुक्क हुनुहोस्, फैसला नेपाली जनताको पक्षमा आउँछ र आउनु पनि पर्छ।
जस्तो फैसला आउँदा पनि?
हामीले बारम्बार
त्यही त हिजो अस्तिका दिनबाट तपाईँले ठोकुवा गरेर भनिरहनु भएको छ कि रविकै पक्षमा फैसला आउँछ भनेर, आदेश आउँछ भनेर, त्यो कसरी भन्न सक्नु भएको?
होइन, मैले त यो के भने अहिलेसम्म अदालतमा कुनै पनि प्रमाण नभेटिएको अवस्थामा र बहसका पनि विभिन्न प्रक्रियाहरू के कस्ता भए भनेर हामीले सुनेका छौँ र निर्दोषहरू चाहिँ अहिले भित्र छन्। जसरी दोषी देखिएका मान्छेहरू अहिले भर्खरै हिजो पनि अञ्जला कोइरालाको विषय हेरिहाल्नुभयो, जो सहकारीको सञ्चालक भएकै अवस्थामा 14 करोड ठगेर फरार भएको मान्छे सुटुक्क अदालतभित्र आएर 10 लाख धरौटी तिरेर उहाँ निस्किन मिल्दो रहेछ भने आज 84 दिन भयो, प्रमाण छैन, तथ्य छैन, एकहोरो राजनीतिक प्रतिशोध साधेर हिरासतमा थुनिएको छ। अलिकति अब उसलाई दुःख दिउँ भन्ने सरकारको मनसाय हो, तर अदालतको न्यायाधीशले विवेक पुर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब धेरै कुरा चाहिँ यो फैसला आउने बेला चाहिँ प्लिज नगरौँ भन्न चाहन्छु कि म, प्लिज यति चाहिँ बुझिदिनुहोस् तपाईँहरूले। बरु फैसलापछि पक्षमा आए पनि विपक्षमा आए पनि केही त्यस्तो भन्नुपर्ने तपाईँलाई सोध्न मन लाग्यो भने चाहिँ सोध्नु होला, निर्धक रूपमा भनौँला।
हजुर।
तर ठ्याक्क अब फैसला आउने बेला एउटा जिम्मेवार पोस्टमा भएको मान्छेले अब हामी आफ्नो फेसबुक सञ्जालमा त लेखि नै रहेको हुन्छौँ, तर अब मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ अलिकति तपाईँ हामी संवेदनशील हुनुपर्छ। तपाईँहरू पनि राष्ट्रको चौथो अङ्ग हो, त्यस कारणले अलिकति कस्तो व्यक्तिलाई भन्दा नि मलाई त अब ठ्याक्क बोल्दा यो त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो भन्छन्, तपाईँले परिचयमा समाजसेवी भनिदिनु भयो, धन्यवाद छ त्यसको लागि।
हजुर। हजुर।
र कुरा त्यही हो, मैले अस्तिदेखि बारम्बार भनेको थिएँ र म अस्तिको दिन नाइट चढेर बिहान आइपुगेको कारण पनि तपाईँहरूलाई थाहा भइसक्यो होला, यो शुभ समाचार हुनेवाला छ भनेर मैले भनेको छु। केही छिनपछि त्यो फैसला आउँछ, बरु यो न्युज चाहिँ छिटो अपलोड गर्नुहोस्, अहिले छिटो गरिहाल्नुहोस्, ल्यापटप छ भने सुरु गरिहाल्नुहोस्।
तपाईँको अन्तर्हृदयले त्यही भनिरहेको छ हो?
मैले भने ल्यापटप छ भने बरु अहिले नै गर्नुहोस्, ढिला हुन्छ पछि फेरि बासी न्युज सुन्न राम्रो हुन्न है।
भनेपछि रबि लामिछानेकै पक्षमा आउन सक्छ भन्ने तपाईँलाई लागिरहेछ?
स्योर, ग्यारेन्टी छु, ढुक्क छु म, किनभने प्रमाण छैन, तथ्य छैन, सत्यले हारेको त इतिहासै छैन नि सर।
हजुर।
सत्यले नि हार्यो भने त कहाँ नेपालले जित्छ, जित्दैन। त्यसकारण सत्य र न्यायको।
अनि यो समयमा।
पक्षमा फैसला हुन्छ।
तपाईँ कतिको नर्भस हुनुहुन्छ, तपाईँको हार्टबिट कतिको चलिरहेछ यो?
होइन, म त नर्भस कहिले पनि छैन। अस्ति सुरुमा समात्दाखेरि पनि हामी नर्भस थिएनौँ, किनभने हाम्रो पार्टी सभापति यस्तो व्यक्ति हुनुहुन्छ। हामी चाहिँ अलिकति निराश भएर उहाँलाई भेट्न जाँदा नि जहिले पनि एउटा मोटिभेसनल स्पिच दिएर पठाउनुहुन्थ्यो। त्यो उहाँको ऊर्जा, त्यो उहाँको साहस, हिम्मत, आँट, सबै चिजहरू सबैतिरबाट शत्रुले एकैचोटि प्रहार गर्दाखेरि पनि त्यो उहाँको ढल्दै नगल्ने, नढल्ने र गल्दै नगल्ने त्यो प्रवृत्तिको चाहिँ अलिकति छर्रा हामीमा पनि आएको हुनाले हामी डराएका छैनौँ। म नर्भस चाहिँ छुइनँ, तर एक्साइटेड चाहिँ छु, खुसी पनि छु।
हिजो अञ्जना कोइराला छुट्नुभयो, त्यो कारणले रवि लामिछाने छुट्नुपर्छ भन्ने तर्क त होइन नि, कस्तो?
होइन, त्यो त एउटा जस्तो अदालतले त निष्पक्ष रूपमा अदालती फैसला पनि त हुँदो रहेछ नि त। हामीले भन्छौँ न्यायाधीशहरू बिकाउँछन् भनेर भन्छौँ, तर विवेकी न्यायाधीशहरू त कोही पनि बिक्दैनन् यो देशमा। हिजो पनि देखियो त, सरकार चाहिँ कसले चलाइराखेको थियो, यदि उनीहरूले चाहेको भए त जे पनि गर्न सक्थे। त्यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रै पक्षमा फैसला आउँछ, जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अब इन्टरभ्यू धेरै नलिनुहोस्, फटाफट ल्यापटप निकालिहाल्नुहोस्।
अन्तिममा के भन्न छ?
अलिकति सोध्न मन लागेको कुरो ज्वाला दिदी,
भन्नुहोस्।
हजुर।
जस्तो अब फैसला आउला कि पूर्वपक्षलाई थुनामा जान्छ कि धरौटीमा रिहा हुन्छ कि साधारण तारिकमा छोड्छ, त्यो छोड्दै गर्दा यदि धरौटीमा रिहा हुने अवस्था आयो र जस्तो बिगो बाबतको रकममा अब 2-3 करोडै तोक्यो भने तपाईँले अब आजै धरौटीतिर निकाल्ने अवस्था हुन्छ कि अथवा हिरासतमै बस्नुपर्ने अवस्था हुन्छ?
अब त्यो चाहिँ अब म ठ्याक्कै अब भन्न सक्दिनँ, किनभने मेरो गोजीमा पैसा छैन अहिले, होइन। अब त्यस्तो अवस्था आयो भने
होइन, उहाँले त आह्वान गर्नुभयो भने जनताहरूले पनि डोनेसन गर्न रेडी हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि।
अब त्यो चाहिँ अब सबै चिजहरू अब अहिले मैले व्यक्तिगत सिङ्गल निर्णय गरेर भन्नुभन्दा पनि अब धरोटीमा छोड्छ कि साधारण तारिखमा रिहा गर्छ कि पूर्वपक्षमा पठाउँछ कि त्यो फैसलापछि नै हुने कुरा हो। जे हुन्छ अन the spot हामी जे कुराको लागि पनि रेडी हुनुपर्छ। मैले भने नि जे कुराको लागि पनि रेडी हुनुपर्छ।
हस् हस् ल,
हस्, धन्यवाद।
हस्, ल छिटो अपलोड गर्नुहोस् है न्युज चाहिँ।
ए छिटो हाल्नु।
तपाईँ यति बेला भर्खरै मात्रै कास्की जिल्ला अदालतबाट आउनु भएको छ, के छ भित्रको माहौल के छ?
यतिखेर सरकारी वकिलहरूको नि बहस सम्पन्न भएको छ। यसभन्दा अगाडि सरकारी वकिल कार्यालयले कास्की जिल्ला अदालतमा मुद्दा पेश गरेको छ। प्रतिवादी बनाएको रवि लामिछाने लगायतका मुद्दाको आज आदेश आउने तयारी गरिएको छ। यसभन्दा अगाडि प्रतिवादीको तर्फबाट वकिलहरूले, सहकारी पीडितहरूको तर्फबाट राखिएको वकिलहरूले र सरकारी वकिलहरूले पनि बहस गरिसक्नु भएको छ। सरकारी वकिलको बहसपछि श्रीमानले इजलासमा प्रतिवादी बनाएकाहरूलाई र सहकारी पीडितहरूलाई तपाईँहरूका थप कुरा केही छन् भने राख्नको लागि भन्नुभएको थियो। जो प्रतिवादी बनाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले श्रीमान मसलाई सामान्य हाजिर जवानी यहाँले छुट पठाइदिनु भयो भने म प्रत्येकचोटि हाजिरी हुने क्रममा मैले सहकारी पीडितका निम्ति एउटा न एउटा काम गरेर आउनेछु। सहकारी पीडितका न्यायका निम्ति र बचतकर्ताले बचत फिर्ता पाउने मेरो केन्द्रित हुनेछ ध्यान भनेर इजलासमा राख्नुभएको छ भने यतिखेर बहस सकिएको छ। अब केही समयमा धरोटीमा या हाजिरी जमानीमा या पूर्वपक्षमा भन्ने आदेश आउनेछ। न्यायमूर्तिहरूले न्याय दिनेछन्। देशभरिबाट प्रतीक्षा गरिरहनु भएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा पनि यो विषयलाई प्रतीक्षा गरिरहनुभएका व्यक्तिहरूले कास्की जिल्ला अदालतबाट जो रवि लामिछानेलाई प्रतिवादी बनाएको मुद्दाको केही समयपछि आदेश सुन्नुहुनेछ, जुन इजलासको न्यायाधीश नीतिश राईले आदेश दिनुहुनेछ।
तपाईँहरूले त विगत लामो समयदेखि चाहिँ राज्यले चाहिँ यो प्रतिशोध साधेको, प्रतिशोध साधेको भनेर भन्दै हुनुहुन्थ्यो। आज यदि धरोटीमा छुट्नु भएको खण्डमा चाहिँ अब तपाईँहरूको के हुन्छ, तयारी के छ?
राज्यले प्रतिशोध साधेको भनेको राज्य भनेको एउटा कार्यपालिकाको विषय रह्यो। हामी न्यायपालिकाको फरक विषयहरू हुन्छ। मुद्दा आएपछि न्यायपालिकाले मुद्दा लिनुपर्छ र मुद्दामा त्यसका बहसहरू हुन्छन्, त्यसका पाटाहरू हुन्छन्, कानुनी प्रक्रिया, न्यायालयका आफ्नै तरिकाहरू हुन्छन्, त्यो आदेश आउँछ नै। यसकारण हामीले राजनीतिक प्रतिशोध चाहिँ राज्यको किन भनेका हौँ भने जो सहकारीको विषयमा जुन प्रकरण, जुन मुद्दा चलाइनु पर्ने थिएन त्यो चलाइएको छ, त्यसकारण प्रतिशोध भनेको हो। हिजोको दिनमा यहाँले देख्नुभयो चितवनबाट कास्की ल्याउने क्रममा प्रहरीबाट भएको कदमहरूलाई त्यो आदेश जो सरकारबाट भयो प्रहरीहरूले त्यो आदेशलाई मान्नुभयो होला माथिल्लो तहको, त्यसलाई हामीले प्रतिशोध भनेका हौँ। विभिन्न प्रतिशोधका श्रृङ्खलाहरू, प्रतिशोधका विषयहरू यहाँले थाहा पाइसक्नु भएको छ। यद्यपि न्यायालयमा चाहिँ मुद्दा आइसकेपछि यहाँले पूर्व न्यायाधीश सुशीला कार्कीले पनि इङ्गित गर्नुभएको कुरालाई हेर्ने हो भने रविलाई यसरी जिल्ला जिल्ला घुमाइरहन आवश्यक थिएन, किन घुमाइयो भन्ने कुरा गर्नुभएको थियो। यद्यपि घुमाइसकेपछि अदालतको आफ्नो प्रक्रिया छ, मुद्दा लिनुपर्छ। यस कारणले गर्दा मलाई के लाग्छ भने प्रतिशोध नै हो राजनीतिक हिसाबले, तर न्यायालयमाथि हामीले प्रश्न उठाएका छैनौँ, न्यायमूर्तिहरूले न्याय दिनेछन्।
रवि लामिछानेलाई आज धरोटीमा छुटिहालेको खण्डमा पनि फेरि यहाँबाट पक्राउ गरेर काठमाडौँ लग्ने तयारी छ या के छ? तपाईँहरूले चाहिँ के अपडेट पाउनु भएको छ अहिलेसम्म?
त्यो हामीले जानकारी पाएका छैनौँ। यद्यपि अब सरकारले प्रहरीलाई एउटा किसिमको होला, प्रहरीले अन्य ठाउँमा जसरी बयानको क्रममा पनि यहाँले बुटोल लगेको कुरा, पर्सा लगेको कुरा, चितवन लगेको कुरा, काठमाडौँ लगेको कुरा जानकारी प्राप्त गर्नुभएको छ। यद्यपि अब मुद्दाको प्रकृति हेर्दा यहाँबाट जे आदेश आए तापनि पुनः अर्को ठाउँमा लगेर यसका बयान लिने काम र न्यायाधीशबाट त्यो मुद्दाको प्रकृति अनुसार थप भिन्न भिन्न अदालतबाट भिन्न भिन्न आदेशका हिसाबले केही समय लाग्न पनि सक्ने हुनसक्छ। यद्यपि हामी यो आदेशपछि यसलाई के हुन्छ भनेर हामी आदेश कुर्नै पर्ने परिस्थिति छ।